यो साँच्चै भन्नुपर्दाखेरि प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको इटहरी भन्ने ठाउँबाट आएको हो कि नेपालमा चाहिँ हुनुपर्ने कुराहरूलाई धेरै कुराहरू प्रचारबाजी नगरेर पछाडि परेको रहेछ भन्ने कुरो चाहिँ हामीलाई महसुस भइरहेछ। यो चाहिँ अब हाम्रो मातृभूमिमा भएको चिजलाई चाहिँ यसलाई संरक्षण गर्नुपर्छ। हामीले सबैलाई चाहिँ यसको बारेमा जानकारी गराएर यो चाहिँ हाम्रो देशभित्रको चिज हो, यसको संरक्षण हामीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
हजुर कुन ठाउँबाट आउनुभयो?
म इटहरी हङकङ मार्केटबाट।
हजुर यहाँ कुन कुन मन्दिर घुम्नुभयो अहिलेसम्म?
अहिले यो वृन्दावासिनी, बुद्ध जन्मेको ठाउँ, अनि त्यो बुद्धको पाइला, अनि यो बेल्जियम, अनि
हजुरलाई यो ठाउँहरू हेरेर कस्तो लाग्यो?
यो साह्रै राम्रो लाग्यो। त्यो फ्यामिली लिएर आउनु पर्ने रहेछ, 2-4 दिन बस्ने गरी।
सब्सक्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ एपिसोडमा। आजको भिडियोमा हामी एउटा ब्लग लिएर आएको छौँ। तपाईँले यो ब्लगमा हामी इटहरीदेखि लुम्बिनी हुँदै हामी पोखरा र चितवनसम्मको हाम्रो यात्रा हामी सम्पन्न गर्ने विचार गरेका छौँ। हामी लुम्बिनी भ्रमण गर्नेछौँ। तपाईँहरूले देखिसक्नु भएको छ, हामी सफारीमा हाम्रो पाँचजना साथीहरू हामी चढेका छौँ। हामी अहिले मायादेवीको मन्दिर दर्शन गर्न गइरहेका छौँ। हाम्रो यहाँ टिमहरू हुनुहुन्छ, सबैजना हामी यहाँ भेला भएका छौँ। तपाईँहरूले हेरिराख्नु भएको छ, हाम्रो यहाँ सबैजना हामी भ्रमणको लागि तयार भएका छौँ। यो हाम्रो लुम्बिनीको भ्रमण चाहिँ आज एक दिनको रहनेछ। तपाईँहरूले हाम्रो भिडियोहरूलाई पुरा रूपमा हेर्नुहोला।
यहाँ छु।
यसमा यहाँ भिक्षुहरू पनि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ भिक्षुहरू बाबाजीहरू हुनुहुन्छ।
बाबाजीहरू हुनुहुन्छ।
यो हाम्रो भ्रमण चाहिँ तपाईँहरूले अघि नै बताइहालेँ, हाम्रो लुम्बिनीको एक दिनको भ्रमण हुनेछ।
गाडी ठिक गरेर हिँडेको।
आशीर्वाद भव।
हाम्रो यहाँ कम्पनीहरू पनि हुनुहुन्थ्यो, चाहनु भयो कम्पनीहरूलाई पनि म हाम्रो अगाडि बढाउन चाहन्छु। यो भिडियो चाहिँ तपाईँहरूले भरे बेलुका पोखराबाट युट्युबमा पाउनुहुनेछ। तपाईँहरूलाई मैले आजको दिनको भिडियो चाहिँ तपाईँहरूलाई मैले भरे बेलुका पोखरामा यसलाई एडिटिङ गरेर अपलोड गर्नेछु। अहिले हामी मेन गेटबाट भित्र पछि प्रवेश गरेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँनिर रहेको छ लुम्बिनीको यो एउटा प्राङ्गण। यहाँनिर तपाईँले देख्नुभएको छ अलिकति फुलहरू, यहाँनिर निकै व्यक्तित्वहरू आइराख्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्नु भएको छ, यहाँनिर विदेशी पर्यटकहरू पनि धेरै देखिन्छन्। तपाईँले देखिराख्नु भएको छ। अहिले हामी महादेव टेम्पलको दर्शन गरेर बाहिर निक्लेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर भित्र क्यामेरा खिच्नु, भिडियो खिच्नु एलाउ छैन। हामी त्यसैले भिडियो भित्र तपाईँले देख्न सकेनौँ। यहाँनिर तपाईँले हामीले महादेवी टेम्पलमा हामीले यहाँनिर विभिन्न 300 शताब्दीको हामीले विभिन्न संरचनाहरू देख्यौँ, 300 निर्माण देख्यौँ। एकदम बेहतरिन टेक्नोलोजी जस्तो लाग्यो मलाई। त्यो बेला पनि एउटा राम्रो खालको टेक्नोलोजी चाहिँ हुने गरेको रहेछ, जुन चाहिँ हामीले यहाँभित्र देख्न सक्छौँ। तपाईँ पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यो पछाडि देखिरहनु भएको छ अशोक स्तम्भ, यहाँनिर तपाईँले देख्नु भएको छ यो हाम्रो अशोक स्तम्भ हो। यो पनि एकदम फेमस छ यो लुम्बिनीको तीर्थस्थलमा। तपाईँले यो पनि आएर यहाँनिर भिजिट गर्न सक्नुहुन्छ अशोक स्तम्भको लागि। फेरि हामी यहाँबाट सिटी सर्नको लागि गइरहेको छौँ। अब यहाँबाट फेरि हामीले अर्को ठाउँमा सिटीले हामीले पुऱ्याउँछौँ। सिटीले हामीलाई पुरै घुमाएको हामीले 800 रुपियाँ पेमेन्ट गरेको छौँ। तपाईँले पनि यसरी नै यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। लुम्बिनीलाई आउनुभएको छैन भने, आउनुभएको छैन भने तपाईँले देखिसक्नु भएको होला लुम्बिनीलाई यो एउटा बेहतरिन ठाउँ हो, जहाँ चाहिँ हामीले हाम्रो नेपालको एकमात्र गौरव, जहाँ हामी गौरव गर्छौँ बुद्ध जन्मेको भनेर हामीले आफैले आएर यो ठाउँलाई भिजिट गर्न सक्छौँ। हामीले यसमा तपाईँहरूले आफ्नो तरिकाले सरसहयोग पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले दानहरू पनि गर्न सक्नुहुन्छ। अब हामी सब सिटीतिर लागिरहेका छौँ।
एउटा महत्त्वपूर्ण कुरा भनेको मैले यो जुन हामी बुद्धको जन्मस्थान लुम्बिनीमा आएका छौँ, यो ठाउँमा आएपछि हामी खुद मैले एउटा यस्तो किसिमको म्याजिकल महसुस गरिरहेको छु, मनमा शान्त किसिमको, एकदम किसिमको आनन्द किसिमको वातावरण मैले महसुस गरिरहेको छु। लुम्बिनी आइसकेपछि मैले केही व्यक्तिहरूलाई यहाँनिर जुन दर्शन गरिरहेको व्यक्तिहरूलाई यहाँको बारेमा केही कुरा सोध्न मन लागेको थियो।
कहाँबाट आउनुभयो?
हामी इटहरीबाट आएका हौँ। हाम्रो चाहिँ के अरे अवलोकन भ्रमण हो। भगवान् बुद्धको जन्मेको ठाउँ लुम्बिनी अत्यन्तै मन पर्यो हामीलाई। यो नेपालकै लागि गौरवको कुरो हो। यसलाई सबै नेपालीले र संसारका सबै हिन्दू र बौद्धिस्ट धर्मावलम्बीहरूले यहाँ आउनै पर्ने ठाउँ रहेछ। त्यसैले सबैलाई म अनुरोध गर्दछु, सबैजना आएर यहाँ दर्शन गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। मेरो नाम शम्भु प्रसाद तिमल्सिना हो, इटहरी घर।
Welcome.
नमस्कार हजुर, म यो साँच्चै भन्नुपर्दाखेरि प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको इटहरी भन्ने ठाउँबाट आएको हो कि।
हजुर, कुन ठाउँबाट आउनुभयो?
अहिले हामी चाहिँ यो अवलोकन भ्रमणको क्रममा यो लुम्बिनी अञ्चलको तौली हवामा यो बुद्ध भूमिलाई दर्शन गर्न भनेर आएका हौँ। अब हामी अवलोकनको क्रममा छौँ। लगभग यहाँ हामीले के अरे मेन गुम्बा हामीले हेरिसक्यौँ, जुन बुद्ध जन्मिएको ठाउँ। अब त्यहाँबाट अरू अरू ठाउँहरू अवलोकन गर्दै गइरहेका छौँ। अब अवलोकन गर्ने क्रममा हामीले यहाँ धेरै कुराहरू देख्यौँ। नेपालमा चाहिँ हुनुपर्ने कुराहरूलाई धेरै कुराहरू प्रचारबाजी नगरेर पछाडि परेको रहेछ भन्ने कुरोको चाहिँ हामीलाई महसुस भइरहेछ। यो चाहिँ अब हाम्रो मातृभूमिमा भएको चिजलाई चाहिँ यसलाई संरक्षण गर्नुपर्छ। हामीले सबैलाई चाहिँ यसको बारेमा जानकारी गराएर यो चाहिँ हाम्रो देशभित्रको चिज हो, यसको संरक्षण हामीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। अब यस पछाडि पनि हामी अरू अरू गुम्बाहरू जाने क्रममा छौँ होइन। अब आजको हाम्रो यात्रा भनेको चाहिँ हाम्रो तपाईँलाई अवलोकन भ्रमण हो। अब हामी भरे पाल्पा जाँदैछौँ, त्यहाँबाट हामी पोखरा जाँदैछौँ, पोखराबाट चितवन सौरा जाँदैछौँ। अनि हामी चाहिँ व्यावसायिक अवलोकन भ्रमण, हामी सबैजना व्यवसायी हौँ। व्यवसायको क्रममा हामी चाहिँ अब व्यापार व्यवसाय अरू अरू ठाउँमा कसरी चलिरहेको छ, जस्तै हामीले के व्यापारलाई व्यवसायलाई कसरी हामीले आफू अगाडि बढाउनलाई सकिने रहेछ, अरू अरू ठाउँको अवलोकन गरेर त्यसको लागि पनि हामी व्यावसायिक अवलोकन साथसाथै यो धार्मिक स्थललाई पनि हामी प्रायोरिटी दिएर घुमघाम गर्ने क्रममा छौँ। हस्, धन्यवाद।
Welcome. हजुर, यो लुम्बिनी घुम्नको लागि कहिले आउनुभएको थियो?
माइक चाहिँ दाइ
हजुर, हामी हिजो आएको,
कहाँबाट आउनुभयो?
हामी इटहरी सुनसरीबाट आएको होइन। तर हामी हिन्दू धर्मको भए तापनि हामीले गौरवको कुरा, हाम्रो बुद्ध भनेको हाम्रो गौरवको कुरा हो होइन।
माइक
हामी माया गर्छौँ बुद्धिस्ट धर्मलाई पनि, हाम्रै राष्ट्रको पहिचान हो।
हजुर पनि के बुद्ध धर्म नै मान्नुहुन्छ?
हजुर, म हिन्दू भए पनि म बुद्ध धर्ममै मान्छु। म हिन्दू धर्म पनि मान्छु, मलाई बुद्ध धर्म मलाई मनपर्छ, राम्रो लाग्छ होइन। खुसी छु जे होस्।
हजुर के ग्रुपिङमै आउनुभएको थियो कि एक्लै आउनुभयो यहाँ?
हजुर, हामी ग्रुपिङै हो।
अनि हजुर यो कुन कुन मन्दिरहरू घुम्नुभयो अहिलेसम्म?
मन्दिर त फर्स्टचोटि अब मेन घुमियो होइन, अब दोस्रो यसमा आइँदैछ, त्यस पछाडि हेरौँ।
हजुर, यो महादेवी मन्दिर कि के भन्दो रहेछ यो माथि, त्यहाँ घुम्नुभयो हजुर?
हजुर, घुमेको छुइनँ, अब जान लागेको जस्ट भर्खर आएको।
ल ठिकै छ होइन। अनि हजुर यहाँबाट के अन्त अन्त पनि कहीँ घुम्न जानुहुन्छ कि यहीँ?
हजुर, यहाँ लुम्बिनी घुमिसकेर चाहिँ त्यस पछाडि पाल्पा, पाल्पाबाट पोखरा जाने योजना छ हाम्रो चाहिँ।
ल धन्यवाद छ।
तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। भिडियो हाम्रो कन्टिन्यू गइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। हामीले आज अहिले हामी कम्बोडियाले निर्माण गरेको मन्दिरमा आइपुगेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यो एकदम कलाको नमुना तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो कम्बोडियाद्वारा निर्माण भएको मन्दिर रहेको छ हाम्रो लुम्बिनीमा। तपाईँले पनि भिजिट गर्न सक्नुहुन्छ। यो हाम्रो ठुलो बुद्धको मन्दिर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ बुद्धको मूर्ति। यहाँनिर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। कम्बोडियाको मन्दिर यहाँ एकदम कलात्मक कुराहरू राखेको तपाईँले हेर्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा भिडियोमा तपाईँले।
इटहरी हङकङ मार्केटबाट।
हजुर, यहाँ कुन कुन मन्दिर घुम्नुभयो अहिलेसम्म?
अहिले यो वृन्दावासिनी, ए बुद्ध जन्मेको ठाउँ, अनि त्यो बुद्धको पाइला, अनि यो बेल्जियम, अनि अरू के के हो, थाइल्यान्डले बनाएको भवनहरू सबै हेरियो।
हजुरलाई यो ठाउँहरू हेरेर कस्तो लाग्यो?
यो साह्रै राम्रो लाग्यो। यो फ्यामिली लिएर आउनु पर्ने रहेछ, 2-4 दिन बस्ने गरी राम्ररी घुम्नलाई। ए यो धेर छिटो भयो।
हजुर चाहिँ के ग्रुपिङमा कि सिङ्गल हुनुहुन्छ?
हामी ग्रुपिङमा हो, 60 जना 65 जनाको ग्रुप छौँ। उहाँहरूसँग दुईवटा गाडी छन् हाम्रा।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
म खोटाङ जिल्लाबाट आएको, खोटाङ जिल्ला चिसापानी गाउँपालिकाबाट आएको म यहाँ चाहिँ।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम नीलकण्ठ पोखरेल, नीलकण्ठ पोखरेल।
त्यति टाढाबाट आउनुभएछ, कतिजनाको ग्रुपिङमा आउनुभयो कि एक्लै आउनुभयो कि?
होइन, यहाँ हामी धेरैजना ग्रुपका सबै साथीभाइ मिलेर आएका छौँ। यो लुम्बिनीमा चाहिँ एउटा बुद्धको जन्मस्थलमा जन्म भएको ठाउँमा चाहिँ घुम्न पाउँदा धेरै गौरव लागेको छ।
हाम्रो उहाँ बसिबसेको।
यहाँ चाहिँ धेरै पर्यटकहरू आएर चाहिँ हाम्रो देश नेपाललाई प्यारो गर्नुपर्छ भन्ने भावना म राख्दछु।
हजुर, अनि देश विदेशलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशीहरूलाई चाहिँ तपाईँको म देश विदेशीहरूले पनि आएर यो चाहिँ एउटा बौद्धिस्टको चाहिँ उसमा आएर यहाँको चाहिँ भ्रमण गरेर यो चाहिँ नेपाललाई एउटा चाहिँ उसमा चिनाइदिनु हुन भनेर हार्दिक अनुरोध गर्दछु।
हाम्रो लुम्बिनीको यात्रा करिब सकिसकेको छ। हामीले विभिन्न टेम्पलहरूको तपाईँले विभिन्न व्यक्तिको इन्टरभ्यू लियौँ, विभिन्न मन्दिरहरू तपाईँलाई घुमाएको छौँ, विभिन्न कन्टेक्सहरूले बनाएको। तपाईँले यहाँनिर आएर भिजिट गर्न सक्नुहुन्छ लुम्बिनीलाई। अब हामी लुम्बिनीबाट पाल्पा हुँदै पोखरातिर लाग्नेछौँ। तपाईँलाई पाल्पा र पोखराको पनि हामी भिडियो अपलोड गर्नेछौँ। यो भिडियो जुन बनिरहेको छ, भिडियो हामी आजकै बेलुका अपलोड गर्नेछौँ युट्युबमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियोलाई युट्युबमा भरे बेलुकासम्ममा। जसरी आजको इन्टरभ्यूबाट तपाईँलाई म यसलाई अपलोड गर्न गइरहेको छु। तपाईँहरूले यो भिडियोलाई भरे बेलुकादेखि हेर्न सक्नुहुन्छ।